नमस्कार, म टेक नारायण भट्टराई। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र रासोपा बीच पछिल्ला दिन चर्कै तनाव जारी छ। रासोपामाथि जाई लाग्न अर्को दल राप्रपा पनि सडक र संसदमा पछिल्ला दिन उत्रिएको छ। अरू त छाडौँ, सत्ताधारी दल नेकपा एस समेत रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्नुपर्ने विपक्षीको मागमा होमा हो मिलाउन आइपुगेको छ। सत्ताधारी दल समेत कांग्रेस नेताहरूले आफूहरूको कित्तामा रासोपा नेकपा एस समेत अब आइपुगेको भनेर खुसी मनाइरहेका छन्। क्रमशः यी विषयहरू जोड्दै जाउँला। आज बुधबारको संसदमा रासोपा र राप्रपा बीच जो जुहारी चल्यो, पहिले त्यसको एक झलक हेरौँ।
आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त।
मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्,
किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ। आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त। किन टाढा जाने?
सबै भ्रष्टाचारको फाइलहरू खोलौँ। हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ?
चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न।
हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर? निराकरणको प्रस्ताव धरी दिएको छौँ।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्।
सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ।
सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ।
दर्शकवृन्द, आज इलाम उपचुनावको पनि संक्षेप चर्चा हुनेछ। गत चुनावको मत परिणामलाई हेर्दा एमाले र कांग्रेस बीचमै प्रतिस्पर्धा टक्करको हुने देखिन्छ विगतलाई केलाउँदा। तर यसअघिको चुनावमा गणनामै नरहेको रासोपालाई, खास गरी इलाममा गणनामा नरहेको अन्तत गणनामा आयो। अहिले इलाममा टक्करको प्रतिस्पर्धी ठानिएको छ रासोपालाई पनि। एमाले र कांग्रेसको तुलनामा नगण्य मत विगतको चुनावमा पाएको, मङ्सिर 4 मा पाएको रासोपाले यो पटक चुनाव नै जित्ने र प्रतिनिधि सभामा एक सिट थप्ने आकांक्षा पालेको छ। यसबारे गणितीय चर्चा कार्यक्रमको अन्त्यतिर संक्षेपमा हुनेछ। दर्शक, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस मात्रै होइन, अर्को प्रतिपक्षी दल राप्रपा पनि वर्तमान सरकार र गृहमन्त्री रवि लामिछानेमाथि निशाना साध्न उत्रिएको छ। राप्रपा सांसद ज्ञानेन्द्र शाही गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा जसरी क्रुद्ध बनेर प्रस्तुत भए त्यो हामी एकछिनमा हेरौँला। विषय छ रासोपा सभापति एवं गृहमन्त्रीको अनि टक्करको जुदाई परिरहेको छ एमाले र कांग्रेसको। सत्ता राजनीति कति विचित्रको हुन्छ सदृश्य यो सुनौ।
प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाब दिन थाल्नुभयो।
प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो।
जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्।
हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन।
निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय?
रासोपा राप्रपा जुहारी, कांग्रेस एमाले जुहारी, कांग्रेस रासोपा जुहारी त चलिरहेकै छ। एकछिनमा सुनौला सत्ताधारी दल नेकपा एस समेत गृहमन्त्री लामिछाने उप छानबिन गर्नुपर्ने कांग्रेसी मागलाई साथ दिन संसदमै खडा भएको को माधव नेपालका सांसद। अनि जुहारीको प्रसङ्ग छ कि जुहारी त माओवादी र राप्रपाका बीचमा पनि संसदमा चल्यो। संसदमा पछिल्ला दिन दलीय आग्रह साधेर आपसी भनाभन चर्कै चलिरहेको छ। पालो यहाँनिर छ राप्रपा माओवादी जुहारीको।
अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन।
मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ।
बन्द गरिहाल्ने, हुलुज्जत गरिहाल्ने,
जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलगमा, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ।
चक्काजाम हडताल बन्द गर्ने सडकको जे कल्चर थियो संसदमा त्यो कल्चर सरेको छ। हामी यसलाई बन्द गरौँ।
दर्शकवृन्द, चकमा दिने गरी प्रचण्ड गएर ओलीसँग सत्ताको खालमा नारिएदेखि माधव नेपाल बेचैन छन्, प्रचण्डसँग रुष्ट छन्।
भन्दा पनि नभनिकन कम्तीमा थाहा त दिनुपर्ने, थाहै नदिकन प्रचण्डले सत्ता गठबन्धन फेरेकोमा नेकपा यसले त्यसलाई धोका ठानेको छ। तैपनि माधव नेपाल वर्तमान सत्ता गठबन्धनमा सामेल त छन्, तर प्रतिपक्षी जस्तो आफ्ना नेता एवं सांसदलाई सरकारकै विरुद्ध उतार्न पनि माधव नेपाल तल्लीन छन्। सत्ताधारी दल नेकपा यसका सांसद राजेन्द्र पाण्डेले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको मागमा समर्थन जनाउँदै सरकारको ध्यानाकर्षण गराउन उत्रिएपछि कांग्रेस सांसदहरूले बडा गुण मानेर मक्ख परेर यसरी टेबल ठटाए। हेरौँ।
प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। कारबाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस मात्र होइन, अर्को प्रतिपक्षी दल राप्रपादेखि सत्ताधारी दल नेकपा एस समेत वर्तमान सरकार र खास गरी गृहमन्त्री रवि लामिछानेमाथि निशाना साध्न उत्रिएको परिदृश्य आजकै संसदमा यो प्रकार हामीले हेरिहाल्यौँ। संसदभित्रको बदलिँदो परिदृश्य भन्दै कतिपय कांग्रेस नेताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको बारेमा कांग्रेसको मागमा राप्रपा र नेकपा एस समेत समर्थनमा आइपुगेका छन्। कांग्रेसमा एक प्रकारको खुसियाली छ। राप्रपाले समेत सरकारको विरुद्धमा खास गरी छानबिन समितिको मागमा राप्रपा पनि आइपुगेकोमा कांग्रेस नेताहरू खुसियाली मनाइरहेका छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाही गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा क्रुद्ध बनेर प्रस्तुत भएको यो अंश पनि हेरौँ।
माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनु भएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने म हिजो टेलिभिजन हेर्दै थिएँ, न्यूज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भँदै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन। जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला। त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ।
दर्शकवृन्द, सुनिहाल्यौँ राप्रपाको आन्दोलनमा प्रहरी दमन गरिएकोमा नेता ज्ञानेन्द्र शाहीको गृहमन्त्री रवि लामिछानेमाथिको यो आक्रोश। कांग्रेस, राप्रपा हुँदै नेकपा एस समेत गृहमन्त्री लामिछानेमाथि आक्रामक बन्दै गएको सन्दर्भमा सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले तयार पारेको यो रिपोर्ट अझ विस्तारमा पछिल्लो माहौल बुझ्न मद्दत मिल्ने प्रकारको छ। हेरौँ।
गत चैत्र 20 र 21 गतेको संसद बैठकको सुरुवातको यो दृश्य हेरौँ।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ।
अब हेरौँ बुधबारको यो दृश्य।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सहकारी ठगीको विषयमा अनुसन्धान गर्नका लागि संसदमा अवरोध गर्ने दल अब कांग्रेस मात्र रहेन। कांग्रेसको काँधमा काँध मिलाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि आइपुगेको छ।
सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्।
त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्। छानबिन समिति बनाऊ, पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ, यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
बुधबार संसदको गतिविधि नियाल्दा कांग्रेस र राप्रपाका बीचमा नयाँ समझदारी बनेको जस्तो देखिन्छ। सहकारीको विषय उठाउन कांग्रेसलाई खुलेर सघाउने पक्षमा राप्रपा देखिएको छ। आफ्नो आन्दोलनमा दमन गरेको पक्षलाई जोडेर गृहमन्त्रीको राजीनामालाई राप्रपाले समेत बटम लाइन बनाएको छ।
अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। अरूलाई मात्रै लागू हुने, तपाईलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी। देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा, तपाईले सफाइ दिनु पर्दैन, तपाईले छानबिनको लागि बाटो खोल्नु पर्दैन, छानबिन गराउनुहोस्।
संसदीय समितिमा सरकारलाई घुँडा टेकाउन कांग्रेसलाई सघाए बापत राप्रपा पनि खाली हात हुने छैन। राप्रपाको सडक आन्दोलनमा सरकारको दमन विरुद्ध कांग्रेसले बलियो ब्याकअप प्रदान गरिरहेको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलले एक विज्ञप्ति नै जारी गरेर सरकारले राप्रपाको प्रदर्शनमा गरेको दमनको निन्दा गरेको थियो। कांग्रेस सांसद तथा केन्द्रीय सदस्य शङ्कर भण्डारी राप्रपाको प्रदर्शनमा सरकारले गरेको व्यवहार ठिक नभएको बताउँछन्।
तर हिजोको आन्दोलनमा मान्ने सांसदहरू लगायत दर्जनौँ मान्छेहरूलाई चाहिँ घाइते बनाएको र बनेको भन्ने कुरा त्यो चाहिँ लोकतन्त्रको सिद्धान्तभन्दा विपरीत कुरा भयो। यस्तो किसिमको ज्यादती गर्न हुँदैन।
प्रतिपक्षी दलहरू एक ठाउँ उभिँदा संसद सहजै चल्ने अवस्था छैन। कांग्रेस, राप्रपा र लोसपाको समेत अवरोध जारी रहेपछि सभामुख देवराज घिमिरेले आगामी वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। छानबिन समितिको माग गर्दै आक्रामक देखिएको कांग्रेसलाई राप्रपाको पनि साथ मिलेपछि सरकारमाथि दबाव थप बढेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
नेकपा एमालेका सांसद सूर्य थापाका अनुसार सत्ता गठबन्धनमा भ्वाङ भ्वाङ पार्ने कोसिस चलिरहेको छ। मतलब सत्ता गठबन्धनलाई अहिले कमजोर पार्न कोसिस चलिरहेको छ। कांग्रेसले सत्ता बिगारको प्रयत्न गरिरहेको थापाको आरोप छ। बिगार्ने, सत्ताधारीहरूलाई बेमेल पैदा गर्नेमा कांग्रेस अहिले तल्लीन छ। कांग्रेसले सत्ता गुमाउनु परेको र रासोपा सत्तामा चढेको कारण असह्य भएर कांग्रेसले रवि लामिछानेमाथि व्यक्तिकेन्द्रित हमला गरिरहेको सूर्य थापाको जिकिर छ। सहकारी प्रकरणलाई कांग्रेसले राजनीतिकरण गरेको उनको दलिल पनि यहाँनिर सुनौँ।
यो रवि लामिछानेजी वा कोही प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन। व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ। तर सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफू संलग्न नै नरहेको सहकारी ठगीमा आफ्नो नाम जोडिएको जिकिर गर्दै आइरहेका छन्। उनको भनाइ छ, सहकारी ठगीमा मेरो नाम त आयो, तर नाम बाहेक तथ्य प्रमाण भने केही पनि छैन। आफ्नो संलग्नता पुष्टि गर्ने कुनै तथ्य प्रमाण नरहेको रविको निरन्तर दाबी रहँदै आएको छ। अनुसन्धानलाई आफूले प्रभावित नपार्ने पनि गृहमन्त्री समेत रहेका रविले दाबी गर्दै आएका छन्। हस्ताक्षर, ल्याप्चे, केवाइसी आफ्नो केही पनि त्यो संलग्नताका कागजात प्रमाणहरू नरहेको उनी दाबी गरिरहेका छन्। न कुनै पत्र पाएको छु कि म यसमा दोषी छु भनेर, न कुनै मेरा विरुद्ध मुद्दा नै चलेको स्थिति छ। रविको निरन्तर दलिल रहँदै आएको छ कि अदालतमा गएको मुद्दामा पनि म प्रतिवादी छैन, भएका प्रतिवादीहरूको बयानमा पनि रवि लामिछाने भन्ने नाम कतै उल्लेख छैन। तर नेपाली कांग्रेसले खास गरी सत्ता राजनीतिको प्रतिशोध साधेर आफूमाथि हमला गरिरहेको रासोपाको गृहमन्त्रीको आरोप छ। रासोपाका सांसद मनिष झाले आफ्ना सभापति एवं गृहमन्त्री रवि लामिछानेको बचाउका क्रममा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको आलोचनामा आज उत्रिएका छन्। उनले कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई विशेष लक्षित समेत गरेका छन्। आफ्नो सम्बोधनका सन्दर्भमा सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा कांग्रेसले रङ फेर्ने गरेको उनको आरोप पनि सुनौँ।
सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ। हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर।
एकजना महामन्त्रीले 3:08 र अर्को महामन्त्रीले 8:06 सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस्, अब हामी एक ठाउँमा आइपुगेको छौँ। 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्। एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ, यो अनुरोध छ। पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ। कति कुण्ठा पालेर बस्नुहुन्छ? हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर नेपाली कांग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 मा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, उहाँहरूले हटाइदिनु भयो।
उता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री बनेपछि रवि लामिछानेले आफूमाथि कास्कीको पोखरामा चलिरहेको अनुसन्धान र कारवाही प्रक्रिया नै रोकिदिएको आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछानेलाई आफ्नै दल रासोपाका नेता एवं मन्त्रीले सहकारीमा आफू ठगिएको बताउँदा पनि गृहमन्त्रीले केही गर्न नसकेको भनेर उडाउन पनि कांग्रेस सांसद रामहरि खतिवड़ाले आज संसदमा जोड गरे।
मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारीमा भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त? निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। यो कस्तो पार्टी र सरकार रहेछ, पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको, त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गयो भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। अरबौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो, जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन, तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौं पैसा लगियो, त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौं एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो? त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ? यो फैसला गर्ने ठाउँ कहाँ हो? त्यसैले हामी भन्न चाहन्छौँ निष्पक्ष एउटा संसदमा छानबिन समिति, संसदीय छानबिन गठन होस्।
रवि लामिछानेका विरुद्ध सहकारी ठगीको आरोपसहित पोखरामा ठाडो उजुरी मात्रै आएको, तर त्यसमा ठोस तथ्य र प्रमाण नरहेको प्रहरी प्रमुखले पनि संसदीय समितिको बैठकमै स्पष्टीकरण यसअगाडि नै दिइसकेका छन्। प्रहरी महानिरीक्षक बसन्त कुँवरले गृहमन्त्री लामिछानेकै आडमा बसेर संसदीय समितिको यसअगाडिको त्यो बैठकमा जवाफ दिएका थिए कि रवि लामिछाने विरुद्ध साङ्केतिक ठाडो उजुरी परेको हो, तर त्यसमा तथ्य प्रमाण भने छैन। उनले ठाडो उजुरीका आधारमा रवि लामिछाने कानुनी दायरामा नपर्ने पनि बताएका थिए। उनले सहकारी ठगीका मुख्य नायिके भनिएका जीबी राईलाई पक्राउ गर्न प्रयत्न त चलिरहेको तैपनि सफल हुन नसकेको प्रहरीको हालत बयान गरेका थिए। जीबी राई मलेसियामा रहेको, तर मलेसियासँग नेपालको सुपुर्दगी सन्धि नहुँदा जीबी राईलाई पक्रेर नेपाल ल्याउन समस्या भइरहेको प्रहरी प्रमुखको बयान थियो संसदीय समितिमा। तर सुनिहाल्यौँ कि नेपाली कांग्रेसको चाहिँ जिकिर छ कि रवि लामिछानेलाई बचाउने प्रयत्न भइरहेको छ सरकारी तौरमा, रविलाई त जीबी राईलाई समेत बचाउन लागि परेको भनेर आरोप छ रविमाथि। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले संसदमै भनेका थिए कि हामीले रवि जीबी बीच सम्पर्क चलिरहेको पनि पत्तो पाइसकेका छौँ।
उनलाई कारवाही गर्न होइन, जीबी राईलाई कारवाही गर्न होइन, बचाउन गृहमन्त्री लागि परेका छन् भनेर विश्वप्रकाश शर्माले संसदको रोस्टममै दावी गरेका थिए। अब माओवादी सांसद माधव सापकोटा आफ्ना अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको बचाउमा उत्रिएको आजको संसदको परिदृश्यलाई यहाँ जोड्दैछौँ। प्रधानमन्त्री संसदमा नबोल्दा लौ प्रधानमन्त्री भाग्यो, जवाफ दिएन भनेर हायतोबा मचाउने अनि प्रधानमन्त्रीले जवाफ दिँदा पनि सुख नहुने भन्दै प्रतिपक्षीलाई यो के पारा हो भन्ने उनको आशय छ, माओवादी आशय। सुनौ,
उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो।
आज संसदमा जे स्थिति चल्यो, संसद अवरोधको सिलसिला जस्तो चलिरहेको छ, त्यसका केही महत्त्वपूर्ण अंशहरूलाई उतारेर हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। स्वतन्त्र सांसद डाक्टर अमरेश सिंह र जसपा सांसद प्रदीप यादवले देशमा भ्रष्टाचार मौलाएको र नेताहरूको चरम हालीमुहाली चलिरहेको भन्दै राजनीति पछिल्लो समय झन झन विकृत बन्दै गएको औँल्याएका छन्। सुनौ।
बजेटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राखेको छ।
नेताहरूको मौज मस्ती बढेको छ, सम्पत्ति छानबिन गरौँ।
पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी, गार्ड, ड्राइभर, तेल, सुविधा सबै पाउने हो। पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी, गार्ड, ड्राइभर सुविधा पाउने। यो पूर्व पद जुन नेपालमा मात्र क्रिएट भएको छ, दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन।
खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याज्रो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ।
पूर्व मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा, देशको जनताको कर लुट्ने काम भइरहेछ, त्यो बन्द हुनुपर्छ।
यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ।
एउटा कांग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, एउटा राप्रपाको, एउटा रासपाको गरेर भागबन्डा गरेर सबैमा लिपोपतो गर्ने त्यो बन्द हुनुपर्छ। जनता मारमा छ, जनताको गरिबी दिन प्रतिदिन बढ्दै गइरहेछ, अशिक्षा बढ्दै गइरहेछ, बेरोजगारी बढ्दै गइरहेछ, भ्रष्टाचार जो 47 सालदेखि सुरुवात भएछ आजको दिनमा विकराल र भयावह रूपमा लिएछ, राक्षसको रूपमा लिएछ। त्यो राक्षसको अन्त नभइकन यो देश अगाडि बढ्न सक्दैन। दोस्रो, विदेशी हस्तक्षेप। जो जो विदेशीको दलाली, विदेशी को दलसँग मिलेर, विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ, त्यो राजनीति बन्द हुनुपर्छ।
दर्शकवृन्द, अब बेला भएको छ विश्रामको, व्यावसायिक विश्रामपछि म आउनेछु। पुनः स्वागत छ। अब इलामको अलिकति चर्चा गरौँ। मङ्सिर 4 को आम चुनाव र त्यस यताका उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा चर्को छ। मङ्सिर 4 पछि र त्यसपछिको उपचुनावमा रासोपा एकाएक केन्द्रमा आइरहेको छ। जस्तो कि उपचुनावमा तनहुँबाट रासोपाका स्वर्णिम वागले उत्साहजनक मतका साथ विजयी बने। चितवनबाट सभापति रवि लामिछानेले पहिलेको भन्दा भारी मत थपेर उपचुनावमा झनै रेकर्ड तोड जित निकालेका थिए। रवि लामिछाने आफ्नो कैफियतका कारण, अदालतको आदेशका कारण पुनः चुनाव सामना गर्नुपर्ने स्थितिमा पुगेका थिए। दोहोऱ्याएर उनी चितवनमा जो प्रकार उठे, उनले सङ्ख्या बढाए, मतदाता झनै बढी उनका प्रति आकर्षित भएको मतबाट थाहा भयो। त्यसै प्रकार अब इलाम क्षेत्र नम्बर 2 मा पनि रासोपाको नजर गडेको छ र रासोपाका प्रतिको आकर्षण उपचुनावमा जुन प्रकार देखिएको थियो, के त्यो अहिले पनि अद्यावधि छ, मतलब विद्यमान छ? यो इलामले बताउनेवाला छ कि पछिल्लो समय रासोपाका थुप्रै कैफियतहरू, खास गरी पार्टी सभापतिका जो कैफियतहरू आए, मुद्दा मामिलाहरू चले र अहिले बखेडाहरू चलिरहेका छन्, त्यसका कारणले कतै यसको यो नयाँ दलको साख घटेको छ वा यो दलका प्रतिको जनचासो, जनआकर्षण अझै पनि उम्दा नै छ, बढ्दो क्रममै छ या घट्दो क्रममा छ, उपचुनावले बताउनेवाला छ। त्यस भएर पनि यो उपचुनाव अलि बढी चासोमा छ रासोपालाई जोडिएर। एमालेका दिवंगत नेता सुभाष चन्द्र नेम्वाङको स्थान पनि खोस्ने ख्वाब रासोपाले पालेको छ। जसरी तनहुँ र चितवनमा दोहोऱ्याएर जितेको थियो, त्यो प्रकार अब एक सिट इलामबाट थप्ने तयारी अथवा आत्मविश्वास रासोपासँग देखिन्छ। तर हेक्कामा लिनुपर्ने विषय के छ भने रासोपाले 29,000 प्लस मतको अन्तरलाई पुर्ताल गर्नु भनेको कम्ता चान्चुन मामला छैन। त्यसमाथि यसअघिको विजेता एमालेलाई यसपालि माओवादी र नेकपा यसको मत समेत थपिने स्थितिमा इलामबाट थप एक सिट जितेर अर्को तहल्का पिट्ने रासोपाको चाहना त्यति सहज देखिँदैन। दर्शकवृन्द, आउँदो महिना, अब यो महिना त लगभग सकिसक्यो, वैशाख 15 गते, अबको 15 दिन बाँकी छ, हुने उपचुनावलाई लिएर राजनीतिक सरगर्मी र अड्कलबाजीहरू, चुनावी तयारीहरू व्यापक अहिले चलिसकेको छ र चर्चाको केन्द्रमा फेरि पनि अहिले रासोपा नै छ। यसअघि चितवन र तनहुँले खिचे जस्तै ध्यान अब इलामतर्फ सोझिँदैछ। के इलाममा पनि रासोपा नै बाँकी ठुला दलहरूका लागि चुनौती बन्ला त? चुनावको मिति जति जति नजिकिँदै जानेछ, चासो र चुनावी रापताप पनि बढ्दै जानेछ। यसको फेरिस्ता हामी चुनावलाई पछ्याउने पनि छौँ। हो, मुख्यतः इलाम 2 को प्रतिनिधि सभा उपचुनावमा चासो अहिले बढ्दो छ, जहाँ सुभाष नेमाङले जम्मा 114 मतान्तरले कांग्रेस उम्मेद्वारलाई गत चुनावमा पराजित गरेका थिए, जम्मा 114 मतान्तरले। त्यतिखेर रासोपा प्रतिस्पर्धामा गणनामै थिएन। एमाले र कांग्रेसले 30,000 हाराहारी मत पाउँदा रासोपाले जम्मा 1363 मत पाएको क्षेत्र हो इलाम 2। तर आउँदो महिना अर्थात् वैशाख 15 गते हुने उपचुनावमा रासोपा चुनौती बन्न सक्ने भय ठुला दलहरूलाई छ। एमालेका सुभाष नेमाङले 30,020 मत ल्याएर कांग्रेसका डम्बरबहादुर खड्कालाई मात्रै 114 मतले हराएका थिए। कांग्रेसका खड्काले 29,906 मत पाएका थिए। रासोपाका प्रकाश सापकोटाले 1363 मत मात्रै पाएका थिए। यो हिसाबले त एमाले र कांग्रेस बीचमै प्रतिस्पर्धा टक्करको हुने सोझो मामला देखिन्छ गणितीय हिसाबले। तर यसअघि गणनामै नरहेको रासोपालाई इलाममा पनि अप्रत्याशित प्रतिस्पर्धी योपालि ठानिएको छ। रासोपाका अहिले मिलन लिम्बू त्यहाँ चुनावी मैदानमा उत्रिएका छन्। एमाले र कांग्रेसको तुलनामा नगण्य मत पाएको रासोपाले यो पटक चुनाव नै जित्ने र प्रतिनिधि सभामा एक सिट थप्ने आकांक्षा पालेको छ। यो चुनावको जो सरगर्मी हो यसलाई हामी पछ्याउन। अब आजको समसामयिक सन्दर्भको एउटा रिपोर्ट यहाँ प्रस्तुत गरौँ।
नेपाली कंग्रेसको बहिष्कारका कारण मंगलबार प्रतिनिधि सभा बैठक सञ्चालन हुन सकेन। रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति माग गर्दै आएको कंग्रेसले आफ्नो अडानलाई कायम राख्दा उक्त स्थिति सृजना भयो। बैठकको सुरुमै कंग्रेसले आफूहरूको आवाजलाई दबाइए संसद अवरुद्ध गराउने संकेत गरेको थियो। यदि संसद अवरुद्ध भए त्यसको जिम्मा सरकारले लिनुपर्ने भन्दै कंग्रेसले कडा चेतावनी दियो।
एउटा नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिनँ के भनेर सूचना दिन्छ भने कांग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ कांग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। यदि सरकार गैर जिम्मेवार भएको कारणले हामीलाई बाध्य नबनाए।
उक्त चेतावनीपछि सभामुखले रासोपा सांसदलाई बोल्ने अनुमति दिए, तर नेपाली कंग्रेसका सांसदहरूले उठेर बैठक बहिष्कार गरे। त्यसपछि संसद बैठक प्रभावित भयो। यहीबीच संसद 15 मिनेटलाई रोकियो, तर त्यसपछि बैठक सञ्चालन हुन सकेन। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको भन्दै संसद र सडकबाटै राजीनामा माग गरिरहेको छ। उसले यो क्रमलाई संसदमा अझ सशक्त बनाउँदै लगिरहेको छ। यसैको निरन्तरता स्वरूप कंग्रेसले मंगलबार पनि रविको संलग्नताबारे अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन गरिनुपर्ने अडान दोहोर्याएको हो। तर यो विषयमा न सरकार र कंग्रेस दुवै टसमस भएका छैनन्। यही विषयलाई लिएर कंग्रेसले यसअघि पनि संसद अवरुद्ध गरेको थियो।
संसद नै निष्प्रभावी हुने गरी कांग्रेसले लगातार रवि विरुद्ध खेदो खनिरहेपछि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा सभामुख सहित शीर्ष दलहरूको बैठक पनि बसेको थियो। तर उक्त बैठकमा पनि कांग्रेसले आफ्नो अडानलाई कायमै राखेको थियो। उसले सो बैठकमा विगतमा आरोप लागेका मन्त्रीहरूले तत्काल राजीनामा दिएको उदाहरण प्रस्तुत गर्दै गृहमन्त्री रविले पनि राजीनामा दिनुपर्ने शर्त सारेका थिए। आफूहरूको माग अस्वीकार गर्नुले रवि सहकारी ठगी प्रकरणमा संलग्न भएको आधार पुष्टि गरेको कांग्रेसको तर्क छ। यद्यपि सत्तापक्षका सांसदहरूले भने कांग्रेसमाथि बालहट र राजनीतिक प्रतिशोधका लागि मात्रै छानबिन समितिको माग गरिरहेको जवाफ दिइरहेका छन्।
राजनीतिक पूर्वाग्रहमा आधारित यी विषयमा संसदीय समिति चाहिँ बन्न सक्दैन, छानबिन समिति बन्न सक्दैन, हामीले प्रश्न भनेका छौँ। र आजको हाम्रो तर्फबाट हामी एकदम प्रष्ट शब्दमा भन्न चाहन्छौँ, कुनै कन्फ्युजन नरहोस्। यो विषयमा प्रमुख प्रतिपक्षीले जुन ढङ्गले संसदीय समितिको छानबिन समितिको माग गरिएको छ त्यो जायज छैन, त्यो न्यायोचित पनि छैन।
हामी सबैको एकमत हो भने समिति बन्दैन, समिति बन्नु पनि हुँदैन। कोही मान्छेलाई नियतवश फसाउनलाई त्यो समिति बन्दैन। समिति नबनेको अवस्थामा अब भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी आज पनि संवादमा विश्वास गर्छौँ। हामी एउटा लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ। संसदको एउटा अभ्यास, संसदमा जस्तो सुकै अवस्थामा पनि कसैले निषेध गर्नु हुँदैन भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास गर्छ।
उता सहकारी ठगी प्रकरणमा बारम्बार नाम जोडिएपछि संसदमा जवाफ दिन आवश्यक ठानेका गृहमन्त्री रविले भने अहिलेसम्म औपचारिक रूपमा जवाफ दिन पाएका छैनन्। यद्यपि उनले अनौपचारिक रूपमा प्रतिपक्षलाई 9 मिनेटमा पढाइदिने अभिव्यक्ति दिँदै आएका छन्। उनले सहकारी पीडितहरूलाई सरकारले न्याय दिने र सहकारीका पूर्व सञ्चालक जीवी राईलाई हर हालतमा नियन्त्रणमा लिइछाड्ने दावी गर्दै आइरहेका छन्। त्यस्तै रविले ठाडो उजुरी परेकै आधारमा आफूले पदबाट राजीनामा नदिने दोहोर्याउँदै आइरहेका छन्। उनले कुनै पनि उजुरी पर्दैमा राजीनामा दिने गरी सहमति गर्नेमा कांग्रेस तयार भए सोच्न सकिने आशय समेत व्यक्त गर्न थालेका छन्। साथै रविले उच्चस्तरीय छानबिन समिति बनाएर 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूमाथि अनुसन्धान गर्न तयार हुन भन्दै कांग्रेसलाई काउन्टर प्रस्ताव समेत गरेका छन्।
यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
रविको यो प्रस्तावपछि मुलुकको राजनीति नै हलचल हुने खतरा बढेको छ। नेपाली कांग्रेसकै महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले रविको प्रस्तावलाई बाहिरी समर्थन गरेका छन्। महामन्त्री थापाले कानून नै संशोधन गरेर ठूला ठूला भ्रष्टाचारको छानबिन गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। त्यस्तै महामन्त्री शर्माले पनि रासपाको प्रस्ताव उपयुक्त रहेको भन्दै छानबिन समिति गठनका लागि प्रधानमन्त्री प्रचण्डलाई सार्वजनिक अपील गरेका छन्। त्यस्तै सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने शर्माको तर्क छ। रासपाले सरकारमा सामेल हुनु अघि नै यो प्रस्ताव अघि सारेको थियो। उसले न्यूनतम साझा कार्यक्रममा पनि 2047 साल यताका सबै भ्रष्टाचारको काण्डहरूमाथि छानबिन गर्नुपर्ने प्रस्ताव अघि बढाएको छ। तर दलहरूबीच सहमति हुन नसक्दा न्यूनतम साझा कार्यक्रममा यो विषय भने अटाइएको छैन। गृहमन्त्रीको प्रस्ताव लगत्तै केही नेताहरूले तत्काल प्रतिक्रिया दिए पनि कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरू भने यस विषयमा मौन छन्। कांग्रेस सहकारी ठगी प्रकरणमा गृहमन्त्री रविलाई जोड्दै संसदमा राजीनामा माग गरिरहँदा पुराना भ्रष्टाचारको काण्डमाथि पनि अनुसन्धान गर्ने विषय पुनः सतहमा आएको हो। यो विषयले पुराना दल तथा तिनका नेताहरूमा भने हलचल पैदा भएको छ। यस विषयलाई लिएर माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरूले भने कस्तो प्रतिक्रिया दिन्छन् त्यो भने हेर्न बाँकी छ।
म बिदा हुन्छु। नमस्कार।